वर्षभरि हामीले पर्यटन वर्ष मनाउने भनेका छौँ।
समस्या त अलि पहिलेदेखिको छ, कसरी सम्भव छ?
के कारणले गर्दा हामी कर्णालीवासीहरू दिन प्रतिदिन हामी गरिबीको रेखामुनि हामी झन् बढ्दैछौँ। सबै कामको हामीले डिफाइन गरिसकेपछि त्यसपछि हामीले दिन्छौँ सबैलाई गरिदिन्छौँ।
यो भारी हेर्ने हो भने निकै विशाल ठुलो भारी छ। प्रदेश सरकारले यो भारी बोक्न सक्ला?
सबै विज्ञहरूलाई त्यो ठाउँमा अहिले तत्कालका लागि हामीले प्रदेशको पहिचान गर्ने भनेका छौँ।
दर्शकहरू, आज हामी विशेष गरी कर्णाली प्रदेशतर्फ छौँ र कर्णाली प्रदेशको विकासको निम्ति सधैँ निरन्तर यात्रा गरिरहने र निरन्तर सङ्घर्षको मैदानमा लम्किरहने एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँको परिचय म धेरै नबनाउँ र यति बेला कर्णाली पर्यटन वर्ष घोषणाको समय पनि आइसकेको छ र वैशाख 1 गते कर्णालीबाट एउटा उद्घोष हुँदैछ र यो उद्घोष गर्न प्रधानमन्त्री केपी शर्मा ओली पुग्दै हुनुहुन्छ। यसको निम्ति विशेष गरी कर्णाली प्रदेशका मुख्यमन्त्री आज हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ। कर्णाली प्रदेशलाई कसरी समृद्ध बनाउने र कर्णाली प्रदेशलाई कसरी एउटा अघि नै उहाँले भनिसक्नु भएको छ, अहिले जसरी भए पनि तपाईँहरू सहयोग गर्नुहोस् र पछि हामी कर्णाली प्रदेशबाट फर्किँदाखेरि झोलामा सुनको डल्लो हालेर पठाउँछौँ भनेर भन्नुभएको छ। हामीलाई लाग्छ कर्णाली प्रदेशलाई जसरी काठमाडौँले हेर्ने गरेको छ र कर्णाली प्रदेशको रूपमा अहिले विकसित भइरहेको छ र हिजो र आजको दिनमा के कति फरक छ हामी बहस गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्छ कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही। अहिले कर्णाली प्रदेशको निकै चर्चा चलिरहेको छ, कर्णाली पर्यटन वर्ष घोषणाको कुरा पनि आइरहेको छ, के हो यो?
हिजो कर्णाली प्रदेशलाई अब सरकार र गैर सरकारी संस्थाहरूले मागिखाने कर्णाली प्रदेशका मान्छेहरू जनताहरू चाहिँ बनाएका चाहिँ थिए र अहिले सरकारको मुख्य काम भनेको गरिखाने र दिने जनता चाहिँ बनाउनु आवश्यक चाहिँ छ। र गरिखाने र दिने जनता बनाउनका लागि मुख्य कुरा अहिलेको जुन कल्चर चाहिँ को डेभलप भएको छ, विकास भएको चाहिँ छ, मागी खाने कल्चर, त्यसलाई अब हामीले गरिखाने र दिने कल्चरको रूपमा चाहिँ हामीले त्यसलाई विकास गर्नु र बदल्न हाम्रो लागि सबैभन्दा ठुलो च्यालेन्ज हो, चुनौती त्यहीँनिर चाहिँ छ। हामी रूपान्तरित हुन्छौँ कि हुँदैनौँ र हाम्रा जुन पुराना सोचाइहरू चाहिँ छन्, पुराना काम गर्ने तौर तरिकाहरू चाहिँ छन्, पुराना केही हाम्रा आदतहरू चाहिँ छन्, त्यसलाई हामीले बदल्न सक्छौँ सक्दैनौँ। मुख्य प्रश्न यहीँनिर चाहिँ छ। त्यसलाई हामीले
कसरी सम्भव छ? तपाईँले अहिले भन्नुभयो यी सबै कल्चरहरू बदल्नुपर्छ भनेर भन्नुभयो, यो समस्या त अलि पहिलेदेखिको छ, कसरी सम्भव छ?
अब सम्भव चाहिँ छ। सम्भव कहाँनिर चाहिँ छ भन्दाखेरिमा हामी यो अवस्थामा पुग्नुको मुख्य कारण चाहिँ के हो? अब हाम्रो अगाडि समीक्षाको आवश्यकता चाहिँ छ। के कारणले गर्दा हामी कर्णालीवासीहरू दिन प्रतिदिन हामी गरिबीको रेखामुनि हामी झन् बढ्दैछौँ। अहिले 52.8 पुगेको चाहिँ छ, होइन? हामी ठुलो त्यो भनेको गरिबीको चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ तपाईँको रेखा हो। यसलाई हामीले तोड्नु छ। यसलाई तोड्नका लागि हामी सबभन्दा पहिला श्रमप्रति विश्वास गरौँ। पुँजी भनेको श्रम चाहिँ हो। हामीले के गरेका चाहिँ छौँ त्यसको परिणाम निक्लने हो। त्यसो भए हुनाले श्रमप्रतिको चाहिँ एउटा माया, श्रमप्रतिको एउटा सम्मान, होइन, श्रम नै पुँजी चाहिँ हो। मेरो जीवन स्टाइल चेन्ज गर्ने भनेको श्रम चाहिँ हो भनेर श्रमिक जनताहरू चाहिँ बनाउन जरुरी चाहिँ छ। यसका लागि सुरुकोबाट गर्ने भन्दाखेरिमा सुरु मुख्यमन्त्रीबाट गर्ने भनेर मैले सुरुमा शपथ ग्रहण गरिसकेको एक हप्ताभित्रै मैले प्लानिङ गरेर सुर्खेतको रोडमा म उत्रिएँ, सरसफाइ कार्यक्रम भनेर म चाहिँ उत्रिएँ र त्यतिखेर मैले हातमा झाडु समातेको चाहिँ थिएँ र मैले के भने हुन्छ भने यो केवल प्लास्टिकका टुक्राहरू कागजका टुक्रा उठाउनका लागि मात्र यो मैले हातमा झाडु समातेको छैन, यो एउटा प्रतीकात्मक चाहिँ यो एउटा प्रतीकात्मक ढङ्गले मैले झाडु समातेको छु र हाम्रो ब्रेनमा दिमागमा रहेको फोहोरलाई सफा गर्नु छ। हाम्रो दिमागभित्रको फोहोर सफा नगरिकन यो प्रदेश सफा हुन सक्दैन र यो प्रदेश न त विकास छ न त यसभित्र समृद्धि चाहिँ छ। यो असम्भव कुरा छ। त्यसैले सबभन्दा पहिला हामीले हाम्रो सोच के बनाउने भन्दाखेरि सोच राम्रो बनाउने। यो प्रदेश हाम्रै कारणले गर्दा हामी पछि परेका छौँ र यो प्रदेशलाई अगाडि बढाउनका लागि हाम्रो सोच पोजिटिभ हुनु पर्यो। प्रदेशप्रतिको माया र प्रदेशभित्रको बसोबास गर्ने जनताप्रतिको माया, जनताका दुःखहरू के छन् त्यसको समाधान गर्ने र विकासको हिसाबले पछि परेको प्रदेश विकास कसरी चाहिँ गर्ने, हाम्रो सबैको चिन्ता र चासोको विषय त्यही भन्नु पर्यो। मैले सडक खने भने, बाटो खने भने, ढुङ्गा मैले पल्टाएँ भने, माटो फालेँ भने चाहिँ मात्रै यो ठाउँमा सडक खनिन्छ। अर्को मान्छे बाहिर पूर्वको कोही मान्छे आएर यो ठाउँमा सडक खनिदिँदैन, बाटो बनाइदिँदैन, यो मेरो दायित्व, मेरो कर्तव्य हो भन्ने कुराको सोच पैदा हुनु पर्यो। र हामी गरिबी चाहिँ छौँ, गरिबीको अन्त्य गर्ने भनेको उत्पादन वृद्धि गर्ने हो। मैले तरकारी मात्रै किनिनँ, मैले तरकारी किनिनँ, आफ्नै बारीमा मैले तरकारी उमारेँ भने तरकारी किन्ने पैसा मेरो खातामा सेभ हुन्छ। मैले जो चामल किनिरहेको छु त्यो आफूले चाहिने खाद्यवस्तु मात्रै प्रशस्त जमिन चाहिँ छ, मैले उत्पादन गर्न सकेँ, फापर उत्पादन गरेँ, कोदो उत्पादन गरेँ, जौको उत्पादन गरेँ भने मैले कमसेकम अन्न किन्नु परेन भने अन्न खरिद गर्ने पैसा चाहिँ खातामा रहन्छ। अहिले तपाईँको इन्डिया गएर पैसा कमाएर ल्याएका छन्, विदेशमा गएर पैसा कमाएका छन्, के गर्छन्? तरकारी किनेर खान्छन्, त्यो पैसा घरमा ल्याएर चामल किनेर खान्छन्, त्यही तल इन्डियाका कुखुराहरू चाहिँ ब्रोइलर कुखुरा लिएर गाउँमा किनेर खान्छन्, त्यही बाहिर तपाईँको भएका रक्सीहरू चाहिँ किनेर घरमा चाहिँ तिनले खाएका चाहिँ छन् भने त्यो पैसा चाहिँ बचत हुन सकेन। यही कारण हो हामी कङ्गाल हुनुको कारण भनेको। यसलाई अन्त्य गर्नका लागि हामी उत्पादन वृद्धि गर्ने। ल रक्सी खानु छ, हाम्रै ठाउँमा राम्रो रक्सी बन्छ, स्याउको रक्सी वाइन बनाउन सकिन्छ, रक्सी बनाउन सकिन्छ, अन्य थुप्रै जङ्गलमा चाहिँ हुने फलफुलहरू चाहिँ छन्, थुप्रै जडीबुटीहरू चाहिँ छ, बरु हामी उल्टो बेच्ने नि फेरि त्यो हो, अरूलाई बेच्ने। त्यसैले यो प्रकारको कार्यक्रम चाहिँ अहिले हामीले बनाउन खोजेका चाहिँ हो। अहिले हामीले के भन्छौँ, सबभन्दा पहिला मुख्य कुरा पूर्वाधार चाहिँ हो, सडक र बिजुली एक नम्बरमा चाहिँ हामीले पुगाउनुपर्छ। अब हामीले छुट्टै समयमा हामीले अहिलेको चाहिँ उत्तरी नाका हामीले खोल्ने भनेर चाहिँ हिल्साको नाका खोल्ने भनेका चाहिँ छौँ त्यो। त्यसले प्रधानमन्त्री हामी त्यहाँ लिँदैछौँ अहिले फेरि त्यो हिल्साको नाका हामीले खोलिदिन्छौँ। खोल्ने बित्तिकै तपाईँको उत्तरी नाका हाम्रो चाहिँ खोल्यो। त्यसपछि अब सबै जिल्लामा सडक सञ्जाल हामीले पुगाउनका लागि हाम्रो काम तीव्रताका साथ हामी कुन मोडलमा चाहिँ हामीले काम गर्ने, लगानी कहाँबाट ल्याउने, नेपाल सरकारको अहिलेको जो बजेट चाहिँ छ, अनुदान बजेट जो छ त्यही बजेटले मात्रै पर्याप्त छ या छैन भन्दाखेरि अस्तिको मैले मिटिङमा के कुरा राखेँ हुनुहुन्छ भने मुख्यमन्त्रीहरूसँगको बसाइ चाहिँ थियो प्रधानमन्त्रीको, त्यहाँ मैले भने नेपाल सरकारले पुँजीगत बजेट कुल बजेटको 50% बजेट कर्णाली प्रदेशलाई छुट्याउनु भयो भनेपछि पनि त्यो बजेटको स्केल भोल्युम जो चाहिँ छ त्यो भोल्युमकै उसबाट हिसाब गर्ने भने त्यो 15 वर्षसम्म पनि त्यो ठाउँमा विकासै हुँदैन। त्यसैले हामीले अन्य निजी लगानीकर्ताहरू, निजी तपाईँको उसलाई पनि हामीले इन्भल्भ यति गर्न सकेनौँ र अहिले विभिन्न किसिमको चाहिँ ब्याङ्कहरूको पनि पुँजीले हामीले प्रयोग गर्न सकेनौँ र अहिले थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानीकर्तालाई पनि हामीले त्यहाँ ल्याएर सडक बनाउनु छ, सडक हामीले कुनैलाई हामीले चाहिँ दिनु पऱ्यो जिम्मा, अर्को कुनै नयाँ मोडलमा लगानीकर्तालाई, निजी लगानीकर्तालाई हामीले ल्याउनुपर्छ। जस्तै कर्णाली कोरिडोर चाहिँ छ, हामीले 2 लाइनको हामीले बाटो बनाउनु छ भने अहिले नेपाल सरकारले 3-4 वर्षभित्र कम्प्लिट गर्न सकेन। कुनै एउटा हामीले चाहिँ लगानीकर्ता उसँग पुँजी प्रशस्त चाहिँ लगानीकर्ता दियो भने 2 लेनको बाटो चाहिँ त्यसले 4-5 वर्षभित्र कम्प्लिट चाहिँ गर्छ फेरि। यस्ता प्रकारका लगानीका केही मोडलहरू चाहिँ एयरपोर्टको कुरा छ, कसैले हामीले लिजमा दियो एयरपोर्टलाई फेरि त्यो ल त, अर्थात् कसैले बुट मोडलमा या एपिसी मोडलमा काम गरिदिन्छु भन्छ उसले भन्यो, उसलाई हामीले दिइदिन्छ फेरि त्यो। त्यसै विद्युतीकरणको लागि चाहिँ हामीले अहिले विद्युतीकरणको लागि पनि हामीले 400 केबी प्रसारण लाइन, त्यसपछि आएर 250 केबी प्रसारण लाइन, 220, यी विभिन्न उसका तपाईँ केबी प्रसारण लाइनका लागि पनि हामीले नेपाल सरकारको बजेटले तत्काल चाहिँ हामीले पुरा 5 वर्षभित्र कम्प्लिट गर्न सक्दैन। त्यसका लागि पनि हामी कुनै एउटा मोडलमा लगानीकर्तासँग, निजी लगानीकर्तासँग प्रशस्त पैसा चाहिन्छ, त्यो पैसा हामीले लिजमा अथवा त्यो पैसा हामीले तपाईँको चाहिँ लिने, हामीले लोनमा हामीले लिने, अर्थात् कुन मोडलमा उसले काम गर्न चाहन्छ भने त्यो मोडलमा उसलाई काम गर्न हामीले दियो भने प्राइभेट सेक्टरलाई इन्भल्भ नगरिकन कर्णाली प्रदेशको विकास सम्भव छैन। फेरि नेपाल सरकारको पुँजीले मात्रै पुग्दैन, यतापट्टि हामीले त्यो पनि गरेका छौँ।
तपाईँले भने अनुसार, तपाईँको भनाइ अनुसार जस्तै यो भारी हेर्ने हो भने निकै विशाल ठुलो भारी छ। प्रदेश सरकारले यो भारी बोक्न सक्ला भनेर प्रश्न पनि उठ्ला नि।
हो, त्यसैले अहिले हामीले के भन्नु भन्दाखेरिमा कर्णाली प्रदेशको टोटल जिआइएस हामीले गर्छौँ, जिआइएस हामीले गर्दैछौँ र विभिन्न सेक्टरका विज्ञहरू, अहिले हामीले पूर्वाधार सम्बन्धी सडकका विज्ञहरू, हाइड्रोपावरका विज्ञहरू, खानी सम्बन्धीका विज्ञहरू, एग्रिकल्चर सम्बन्धीका विज्ञहरू, हर्बल सम्बन्धीका विज्ञहरू, त्यसपछि हेल्थका विज्ञहरू, त्यसपछि हामीले एजुकेसनका विज्ञहरू, सबै विज्ञहरूलाई त्यो ठाउँमा अहिले हामीले तत्कालका लागि हामीले प्रदेशको पहिचान गर्ने भनेका छौँ। कर्णाली प्रदेशको पहिचान गर्ने के कर्णाली प्रदेशमा के छ हामीले भन्नु त ए सुनै सुन्छौँ भनेको छैन कि के थाहा छ त। फेरि हामीले रिफाइन हामीले डिक्लेयर हामीले गर्नु छ भन्ने कुरा हामीले पुष्टि गर्नु पर्यो नि। फेरि त्यो क्या प्रचुर सम्भावना छन् मात्रै भनेर हुँदैन कि यी सम्भावना छन् भने हामीले पोइन्टेड चाहिँ हामीले गरिदिने।
यसका लागि अहिले कर्णाली प्रदेश रिसर्च भनिदिएका छ, अहिले अनुसन्धान के अहिले हामीले अहिलेको केही समय हामीले अनुसन्धान रिसर्च हामीले गर्छौँ। त्यो जब हामी त्यसलाई रिसर्च गरिसकेपछि सबै चाहिँ हाम्रो रिपोर्ट तयार भइसकेपछि त्यसपछि अब हामीले बल्ल फेरि ती जुन प्रोजेक्टहरू चाहिँ छन्, जुन आयोजना छ, जुन सम्भावित क्षेत्रहरू चाहिँ हुन्, यसका लागि चाहिँ हामीले फेरि इन्जिनियरहरू विषयविज्ञहरू चाहिँ पठाएर त्यसको डिपिआर तयार पार्छौँ। त्यो डिपिआर रिपोर्ट तयार हुन्छ, सडकको डिपिआर तयार हुन्छ, विद्युतको डिपिआर तयार हुन्छ, खानीको डिपिआर तयार हुन्छ, एग्रिकल्चर डिपिआर तयार हुन्छ, सबै आयोजनाको डिपिआर हामी तयार पार्छौँ। डिपिआर तयार पारिसके त्यसपछि अब हामीले स्थानीय तहले, स्थानीय सरकारले के के काम गर्ने, कतिसम्मको बजेटबाट काम गर्न सकिने आयोजनाहरू कुन भनेको पहिचान गर्छौँ। हामीले स्थानीय तहलाई हस्तान्तरण गर्छौँ, यो तपाईँले गर्नुहोस्, यो सडक तपाईँले गर्नुहोस्, खानेपानी तपाईँले गर्नुहोस्, यो त यो गर्नुहोस्। त्यसपछि जुन मझौला खाले चाहिँ हुन्छन्, जो प्रदेशको क्षमताले भ्याउँछ, पुँजीले भ्याउँछ, त्यो प्रदेशले गर्छ। र जो ठुलो पुँजी लाग्नेलाई चाहिँ छ, जो हाम्रो भन्दा पनि काबुभन्दा बाहिरको चाहिँ छ, यसको लागि चाहिँ केन्द्र यो काम सडक यो केन्द्रले गरिदिनुपर्छ, ऊर्जामा चाहिँ यो केन्द्रले गरिदिनु पर्दछ, टुरिज्ममा यो केन्द्रले गरिदिनु पर्दछ, एग्रिकल्चर यो केन्द्रले गरिदिनुपर्छ भनेर हामीले त्यसो हर्बलमा यो केन्द्रले गरिदिनुपर्छ, एजुकेसनमा, हेल्थमा यो केन्द्रले गरिदिनुपर्छ भनेर हामीले चाहिँ अब सबै कामको हामीले डिफाइन गरिसकेपछि त्यसपछि हामीले दिन्छौँ सबैलाई फेरि त्यो। त्यसपछि समस्या हुन्छ। अब अहिले समस्या नत्र क्या हुने देखिन्छ भने तपाईँको अहिले डुप्लिकेसन हुने खतरा। कुनै एउटा हामीले नहर बनाउनु पर्यो, स्थानीय तहले हामी बनाउँछौँ भनेर भन्छ, प्रदेशले हामी बनाउँछौँ भनेर भन्यो, केन्द्र हामी बनाउँछौँ भनेर भन्यो भने त आखिर त विवाद चाहिँ भयो। जसले बनाए पनि नहर चाहियो, त्यो खेतमा पानी पुगाउनु पऱ्यो फेरि त्यो। यसका लागि कसले बनाउँदाखेरि ठिक हुन्छ? स्थानीय तहले बनाउन सक्ने हो, स्थानीय तहले दिने, प्रदेशले गर्ने प्रदेशले गर्ने, केन्द्र गर्ने केन्द्रले गर्ने हो भने विवाद चाहिँ आउँदैन। त्यसैले हामीले विवाद उत्पन्न नहुने गरिकन हामीले भन्छौँ केन्द्र हामीले यो गर्छौँ भनेर भन्नै पर्दैन, हामीले भन्छौँ यो केन्द्रले गरिदियो भनेर भन्छौँ क्या, यो काम चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्ताले गरिदियो भनेर भन्छौँ हामीले, होइन राष्ट्रिय लगानीकर्ता हामीले गरिदियो भनेर भन्छौँ हामीले।
ठिक छ, कर्णाली प्रदेशमा के के छ भनेर विशेष गरी विशेषज्ञहरूले पोइन्ट आउट गर्लान्, तर एउटा प्रदेशको नेतृत्व सम्हालिसकेका मुख्यमन्त्रीको नजरमा चाहिँ खास गरी कर्णाली प्रदेशमा छ के?
मैले अब अहिले जुन हामीले हेर्ने भने त आँखाले हेर्ने हो, बाहिर हेर्ने हो, डाँडा काँडा देखेका छौँ, ढुङ्गा देखेका छौँ, पाखा देखेका छौँ, जङ्गल देखेका छौँ, पानी देखेका छौँ। त्यो बाहिरको हामीले आउटलुक मात्रै देखेका चाहिँ छौँ कि आउटलुक हेरेर मात्रै यो सम्भावना छ भने, जस्तै पानी छ कर्णाली नदीमा, हाइड्रो पावर छ भने त म त बोलिहाल्छु नि, जो कोहीले बोल्छ कि आँखाले देख्ने मान्छेले कर्णाली नदीमा हाइड्रो पावर निकाल्न सकिन्छ भनेर बोलि नै हाल्छ त्यो। त्यसपछि उच्च हिमाली क्षेत्र चाहिँ छ जहाँ तपाईँको खाद्य वस्तु उत्पादन हुन्छ, त्यो एउटा मेडिसिनको रूपमा प्रयोग हुन्छ। फापर मेडिसिनको रूपमा प्रयोग भयो, कोदो भयो, जौ, कागुनो, जे जे हुन्छ यहाँ चाहिँ त्यो हुने भयो। यसलाई पनि हामीले भोलि व्यवसायिक उत्पादन गऱ्यौँ भने यसलाई हामीले मार्केट त अन्तर्राष्ट्रिय मार्केट व्यवस्था गर्न सकिन्छ, बहुमूल्य हुन्छ फेरि त्यो आर्थिक हिसाबले त त्यसले त सम्पन्न हामीले बनाउने भयो नि त्यो। त्यसपछि लगाउने हामीले उदाहरणको लागि मात्रै भन्छु, हामीले चाहिँ हुम्ला र त्यसै डोल्पामा 50,000 याक फार्म खोल्ने भनेर मात्रै भन्यो भने पनि त प्रशस्त जमिन त सम्भव त छ त फेरि त्यो, होइन। अब हामीले भन्छ 2 लाख चाहिँ हामीले 4 लाख 5 लाख त हामीले चाहिँ तपाईँको च्याङ्रा फार्म गर्ने भनेर भने त सम्भावना छ। मेरो आँखाले देख्दाखेरि मात्रै, बाहिरको आँखाले मात्रै देखेँ, म त विषयगत विज्ञ नै होइन म फेरि त्यो, म छैन, मेरो बाहिरको आँखाले देखेको कुरा चाहिँ हो क्या त्यो। यो चाहिँ छ। त्यसपछि हामीले हेऱ्यौँ टुरिज्म चाहिँ फेरि त्यो राराताल चाहिँ छ, मानासर चाहिँ छ, छायानगर चाहिँ छन्, होइन, पचाल झरना चाहिँ छ ठुलो चाहिँ तपाईँको विश्वकै सबभन्दा दक्षिण एसियाकै सबभन्दा ठुलो भन्ने चाहिँ छ फेरि त्यो। त्यसपछि यी थुप्रै चिजहरू चाहिँ छन् फेरि त्यो, होइन। भोलि त्यत्रा ठुला ठुला हिमालहरू चाहिँ त्यही छन्, होइन। अब हामी हाई अल्टिट्युडमा हुने विभिन्न प्रकारका हामीले गेमहरू चाहिँ हामीले खेल्यौँ भनेपछि हामीले ठुलो एउटा तपाईँको रङ्गशाला हामीले बनायौँ ल। हाई अल्टिट्युड क्षेत्रमा चाहिँ रङ्गशाला कहीँ पनि छैन, विश्वको एउटा नमुना बन्यो, विश्वका खेलाडीहरू आउन सक्छन्। हामीले रङ्गशाला हाई अल्टिट्युडमा हामीले रङ्गशाला चाहिँ बनायौँ भनेपछि, होइन, भने यी प्रचुर सम्भावना चाहिँ छन् एग्रिकल्चरका। तपाईँ त्यसपछि आएर तपाईँको हर्बल सम्बन्धी हेर्नु, जडीबुटी चाहिँ यार्चागुम्बादेखि लिएर सबै चिज चाहिँ छ त्यहाँ। त्यो चिजलाई मात्रै हामीले व्यवस्थापन गर्न सक्यौँ भने, होइन, थुप्रै खानीहरू चाहिँ छ भन्ने कुरा चाहिँ छ फेरि त्यो। धेरै अब खानी विज्ञहरूले खानीहरू चाहिँ छन् भनेर पनि भनिरहेको चाहिँ छन् फेरि त्यो।
अहिले के पनि छ भन्दाखेरि सम्भावनाको हिसाबले कर्णाली प्रदेशमा प्रचुर मात्रामा सम्भावना छ भनेर भनिन्छ।
साँच्चै यसको उत्खनन हामीले गऱ्यौँ भने।
हामी सङ्घीयतामा जानुभन्दा पहिला पनि देशका मुख्य ठाउँ सिंहदरबारले पनि ती क्षेत्रलाई देखेकै हो र प्रत्येक पटक जनताले त्यहाँ यो चिज छ है भनेर राष्ट्रका नेतृत्व गर्ने व्यक्तिहरूले भनेकै हुन्।
सङ्घीयतापछि परिवर्तन भएको छ, अहिले थुप्रै किसिमका योजनाहरू बनेका छन्, प्रदेश सरकार गठन भएको छ। प्रदेश सरकार गठन भइसकेपछि पहिलेको जस्तो कुरा मात्रै सुन्ने हो अथवा प्रदेश सरकारले केही गर्छ, जनताले के आश गर्ने?
प्रदेश सरकारले गर्ने भनेको बाटो बनाइदिन्छ, सडक बनाउने प्रदेश सरकारले, विद्युत बिजुली सबैको घरमा पुगाइदिन्छ, खानेपानीको व्यवस्था गर्छ, स्कुलहरू खोल्छ, कलेजहरू खोल्छ, हस्पिटलहरू खोल्छ। सरकारले गर्ने भनेको यति हो सरकारले गर्ने काम भनेको। त्यसपछि अब हामीले उत्पादनको कुरा चाहिँ आयो कि उत्पादनको कुरा आयो, राज्यले सपोर्ट गरिदिन्छ। तपाईँले चाहिँ उदाहरणलाई मान्नु, म स्याउ फार्मिङ चाहिँ मैले गर्छु ल, सरकारले मलाई जग्गा दिनु पऱ्यो, म स्याउ फार्मिङ खोल्दैन, जग्गा सरकारले उपलब्ध गराइदिन्छ, तपाईँ स्याउ फार्मिङ गर्ने हो। सरकारले जे तपाईँको पोलिसी नीति बनाउँछ त्यो नीतिभित्र रहेर तपाईँले स्याउ फार्मिङ गर्ने हो, वातावरण बनाउने भनेको। त्यस्तो किसानलाई वातावरण अहिले हामीले धेरै ठुलो महत्त्वकांक्षी प्लान पनि मैले के भने हुनुहुन्छ भने अहिले जनताले, कर्णाली प्रदेशका जनताले बाहिरको तरकारी किनेर खाने गरेका छन्। मुगुमा तपाईँको बाहिरको तरकारी जान्छ। मैले के भने हुनुहुन्छ भने अहिले पनि तपाईँले हेर्नुभयो भने काठमाडौँमा तपाईँको सबैले धनियाँ किन्छ हो, बिहानको दुई मुठा धनियाँ किन्छ। त्यो धनियाँ त तपाईँले आफ्नो बस्ने डेराको बाहिर झ्यालमा जुत्ता राख्ने ठाउँमा दुईवटा मात्रै गमला ल्याएर राख्नु, गमलामा तपाईँले धनियाँ रोप्नुभयो भनेपछि तपाईँको त्यो धनियाँले बसाउने त तरकारीमा हाल्ने कुरा। 5 रुपियाँ 10 रुपियाँ मुठी पर्छ नि, 10 रुपियाँ बिहान 10 रुपियाँ बेलुका 20 रुपियाँ खर्च भयो नि, 20 रुपियाँ तपाईँको खातामा बच्छ क्या त्यो पैसा दिनको, प्रत्येक दिनको 20 रुपियाँ तपाईँको खातामा बच्छ। त्यस्तै अब कर्णालीमा जमिनको समस्या छैन, बारीको समस्या छैन नि, अहिले तरकारी बाहिरबाट आयात भइरहेको छ। त्यो तरकारी मात्रै हामीले नकिन्ने स्थिति सिर्जना गऱ्यौँ भने तरकारी किन्ने पैसा त बाहिर गएको पैसा त भित्रै बचत भयो नि त। त्यो जिडिपी रेभेन्यू त्यसरी बढ्ने नि त फेरि त्यो क्या भित्रै रह्यो नि, आखिर त भित्र रह्यो क्या फेरि त्यो। त्यसपछि अहिले तपाईँको 5 लाख क्विन्टल चामल खरिद हुँदो रहेछ त्यो प्रदेशका लागि। फेरि भन्नुभयो 5 लाख क्विन्टल चामल मात्रै हामीले भित्र उत्पादन गरिदिउँ ल भन्नुहोस्, त्यहीँ प्रदेश उत्पादन गरिदियो भने तपाईँको के भयो? 5 लाख क्विन्टल चामल खरिद गर्ने पैसा त हामीसँग रह्यो नि, प्रदेशमा रह्यो क्या। त्यसैले आत्मनिर्भर चाहिँ हामीले अर्थतन्त्रमा हुनका लागि उत्पादकत्व वृद्धि गर्ने भनेको छ क्या। त्यो कसैले के गर्छ, बाख्रा पाल्ला, कसैले राँगा पाल्ला, कसैले कुखुरा पाल्ला, कसैले अन्डा निकाल्ला, होइन, कसैले सुन्तला खेती गर्ला, कसैले स्याउ खेती गर्ला, होइन, कसैले चाहिँ घरेलु ह्यान्डमेड चाहिँ तपाईँको कपडा उत्पादन गर्ला, कुनै न कुनै। त्यसैले हामीले के भन्यो, सरकारले के निर्णय गर्नुहुन्छ भने एक सहकारी एउटा व्यवसाय भनेका छौँ कि, एक सहकारी एउटा कृषि व्यवसाय भनेका छौँ कि त्यहाँ पैसा सरकारले हालिदिन्छ, शर्त दिन्छ, त्यो शर्त तोकेका हुन्छ, त्यो शर्तमा उहाँले काम गर्नुपर्छ। अनि एउटा गाउँपालिका एउटा उद्योग भनेका छौँ कि फेरि त्यो। अब त हामीले टुरिज्म भनेको सम्भावना टुरिज्म भनेको नि फेरि त्यो क्या, रारा पुग्ने पर्यटकले, हुम्ला पुग्ने पर्यटकले त्यहाँबाट केही न केही चिनो लिएर आउन चाहन्छ क्या। यहीँ तपाईँको दोलखा जानेले माथि खरी ढुङ्गामा गएर ढुङ्गा किनेर लिएर आउँछ क्या, पैसा त्यहाँ छोडी आउँछ, ढुङ्गा किनेर घरमा लिएर आउँछ क्या। त्यो भन्नुभयो ढुङ्गा भने त्यस्ता हरेक वस्तु उत्पादन हामीले गर्नुभयो क्या।
हुन त ढुङ्गै हो त्यो।
त्यहाँ त पुत्ता छ, निगाला चाहिँ छ, निगालाको केही न केही बुनिदिने, त्यहाँबाट पर्यटकले किनेर लिएर आउँछ। काठ छ, काठको केही न केही बनाउने, ढुङ्गा छ, ढुङ्गाको केही न केही बनाउने, कपास लाउने, त्यसपछि तपाईँको चाहिँ अब खराएको चाहिँ रौँको कुरा चाहिँ भयो, च्याङ्राको रौँको कुरा भयो, त्यसबाट कुनै न कुनै चाहिँ घरेलु ह्यान्डमेड चाहिँ हामीले प्रयोग उत्पादन गर्ने, त्यसको मात्रै बिक्री वितरण चाहिँ गरियो भने भोलि स्वाट्टै आर्थिक चाहिँ इन्कम स्रोत बढिहाल्छ। हामीले त्यसलाई उत्पादनमा वृद्धि गर्ने, उत्पादन बढाउने भनेर चाहिँ हामीले भन्दैछौँ। सरकारले यो निर्णय गर्छ, यसका लागि आवश्यक सपोर्ट सहयोग सरकारले गर्ने, सरकारले पुँजी व्यवस्था एक
त्यसो भए तपाईँहरूले अहिले जुन यो रारा पर्यटन वर्ष घोषणा गर्दै हुनुहुन्छ त्यसैको सिलसिला हो यो?
हो, त्यही हो। त्यसपछि जब हामीले उत्पादन वृद्धि गर्छौँ नि फेरि त्यो उत्पादन वृद्धि सँगसँगै अनि पर्यटकको के हुन्छ, आगमन सुरु हुन्छ फेरि त्यो। अनि अहिले पर्यटक हामीले लियौँ भने के छ भन्दा आफैले खाने चिज त छैन, पर्यटकलाई केही पनि दिन सक्दैन नि फेरि त्यो। घरमा कोदाको रोटी छैन, अनि पर्यटकले कोदाको रोटी खोजेर आउँछ कसरी दिन सकिँदैन फेरि त्यो। किनिलिन्छ, बिस्कुट किनिलिन्छ, बाहिर ड्राई फ्रुट किनिलिन्छ क्या त्यो। अनि त्यहाँ गएर खायो, प्लास्टिक त्यहीँ फाल्यो, फोहोर गऱ्यो, अनि सेल्फी फोटो खिच्यो, आयो फर्क्यो मान्छे। त्यसपछि त्यो टाइपको पर्यटनको हामीले कुनै अर्थ छ, अर्थ नै छैन फेरि त्यो। त्यसले त हाम्रो हित भएन क्या, त्यो त विहित भयो नि फेरि त्यो, हित भएन, फोहोर मात्रै प्रदूषित मात्रै बनायो। के भन्नु, त्यसले उत्पादन वृद्धि गऱ्यो भने भोलि के हुन्छ, पर्यटक आउँछ। जस्तै अब हामी सुर्खेतमा आयो, सुर्खेतको होटल व्यवसाय चाहिँ बढ्यो, होटलको चाप बढ्यो नि, होटल व्यवसायकर्मीहरूको चाहिँ पैसा कमाइ भयो। त्यसपछि ट्राइबिङ गर्छन् फेरि, ट्राइबिङ गर्दा ट्राइबलहरू चाहिँ छन् फेरि, यिनीहरूको चाहिँ स्रोत वृद्धि भयो फेरि, मजाले जीवन वर्षहरू चलाउँछन्, उनीहरूको चाहिँ चल्छ फेरि। त्यसपछि हवाई चाहिँ तपाईँको चाहिँ एयरलाइन्सहरूको चाहिँ तपाईँको आर्थिक चाहिँ तपाईँको उत्पादन चाहिँ हुन्छ, वृद्धि हुन्छ फेरि त्यो। पर्यटकहरू आउँछ, हेलिकप्टर चढ्छ, प्लेन चढ्छ, जान्छ फेरि। त्यसपछि जब गाउँ गाउँमा जान्छ उसले कोदाको रोटी खोज्छ, कोदाको रोटी खान्छ, पैसा दिन्छ फेरि त्यो। फापरको रोटी खान्छ, पैसा तिर्छ फेरि, चिया खान्छ, पैसा तिर्छ फेरि त्यो। सुत्छ होमस्टेमा तपाईँको पैसा तिर्छ फेरि त्यो मान्छे। त्यसपछि मात्रै आर्थिक चाहिँ वृद्धि दर चाहिँ सुरु हुन्छ फेरि त्यो, आत्मनिर्भर हुन्छ मान्छे। अनि कुनै न कुनै वस्तु उत्पादन गर्छ, बेच्छ फेरि त्यो। चामलको चाहिँ पोका पारेर चाहिँ बाटोमा राख्छ, उसको चामल बिक्री हुन्छ। फापरको पोका राखेर हुन्छ, फापर बिक्री हुन्छ। होइन, त्यहाँको चाहिँ तपाईँको अन्य कुनै जे जे उत्पादन गर्ने बालीनाली चाहिँ छ, च्याउ चाहिँ छ, बाटोमा राख्छ, बिक्री हुन्छ फेरि त्यो।
अहिले तपाईँले जति जति पनि भनिराख्नु भएको छ त्यो कुरा त्यहाँका निम्ति सम्भव छ, तर कर्णाली पर्यटन वर्ष घोषणा हुँदैछ, त्यसको तयारी के छ?
हरेक उत्पादन भएको वस्तु मह उत्पादन हुन्छ, बाटोमा राख्छ, अनि पैसा बिक्री हुन्छ। हो, अब हामीले अहिलेको मुख्य टार्गेट भनेको तपाईँको अहिले मैले भने यो कर्णाली प्रदेशलाई रिसर्च मैले भनेको छु तपाईँको, अनुसन्धान, बृहत अनुसन्धान, यी सबै कुरा अनुसन्धानमा चाहिँ छन्। अब अनुसन्धानबाट के रिपोर्ट आउँछ अब त्यो अनुसारले सरकारले काममा चाहिँ जान्छ। त्यो अहिलेको पर्यटन वर्ष भने 2075 कर्णाली रारा पर्यटन वर्ष 2075 भने हामीले वर्षभरि पर्यटन वर्ष मनाउने भनेका चाहिँ छौँ।
कर्णाली प्रदेश कला र संस्कृतिमा पनि निकै धनी प्रदेश भनेर पनि भनिन्छ। यसको व्यवस्थापन कर्णाली प्रदेश सरकारले कसरी गर्छ?
त्यसैले हामीले यो टुरिज्म पर्यटक भन्ने बित्तिकै यो सबै कुरा यसभित्र सबै समेटिन्छ। त्यो हामीले एउटा प्रकृति जो प्राकृतिक सौन्दर्यता जो चाहिँ छ नि त्यो प्राकृतिक सम्पदाहरू चाहिँ छन् त्यहाँ, त्यसका लागि अनिवार्य। त्यसपछि धार्मिक सम्पदाहरू चाहिँ छन् त्यहाँ, जस्तै कैलाश पर्वत, मानस सरोवर, छायानाथ, होइन, त्यसपछि चन्द्रनाथदेखि लिएर तपाईँको चाहिँ अब यो उहाँको चाहिँ यो सुर्खेतको यो काँक्रे बिहार, दैलेखको चाहिँ पञ्चदेवलहरू, यी थुप्रै छन् त्यो धार्मिक सम्पदाहरू चाहिँ हुन् कि त्यो पनि पर्यटन क्षेत्रका लागि अर्को महत्त्वपूर्ण पार्ट चाहिँ हो। तेस्रो भनेको संस्कृति चाहिँ हो, भाषिक तपाईँको चाहिँ अब नेपाली भाषाको चाहिँ उत्पत्ति भएको सिजा जुम्लाबाट सुरु भएको, कर्णालीबाट सुरु भएको, यसको भाषिक र सांस्कृतिक तपाईँको चाहिँ एउटा ठुलो हिस्ट्री इतिहास चाहिँ बोकेको चाहिँ छ त्यो। यसको पनि संरक्षण र यसको चाहिँ प्रवर्धनका लागि पनि यो पर्यटन अनिवार्य बनेका चाहिँ छ त्यो। यसका लागि अहिले पनि हामीले थुप्रै चाहिँ सांस्कृतिक चाहिँ प्रोग्रामहरू चाहिँ हुन्छन् त्यो। के हो यताको हिजोको हिस्ट्री के हो, हिजोको कल्चर के हो, संस्कार के हो, हिजोको संस्कृति के हो भन्ने कुराको पनि संरक्षण र यसको प्रवर्धन आवश्यकता चाहिँ छ। यसका लागि पनि अब हामीले यो पर्यटन वर्ष जो मनाउँदैछौँ यसभित्र सबै पर्छ नै फेरि त्यो। यसको सबैको व्यवस्थापन र यसको चाहिँ विकास हामीले चाहिँ गरेर जान्छौँ।
पर्यटन वर्षको निम्ति सम्पूर्ण तयारी पुरा भयो।
सबै पुरा भएको चाहिँ छ, पुरा भएको चाहिँ छ। हामीले अब रारातालमा हामीले चाहिँ ओपनिङ गर्ने भनेका चाहिँ छौँ। एक वर्ष सबै इन्डिङ हामीले सुर्खेतमा आएर गर्छौँ। सुर्खेतमा हाम्रो इन्डिङ चाहिँ हुन्छ र कर्णाली प्रदेशका 10वटा जिल्लामा थुप्रै तपाईँको पर्यटक स्थल चाहिँ छन्। हामी 10वटा जिल्लामा चाहिँ भव्यताका साथ हामीले चाहिँ पर्यटन वर्ष हामीले मनाउँछौँ र पर्यटकहरूको भ्रमण पनि हामीले दसैँ जिल्लाभित्रका के के छन् त्यहाँ हेर्नुपर्ने, हेर्न लायक ठाउँहरू भनेर हामीले रुटहरू पनि हामीले सेटिङ गर्छौँ र त्यो रुट अनुसार हामीले चाहिँ पर्यटकहरूको मुभ हामीले गराउँछौँ। र अहिले एक वर्षभित्र हुने सबै गतिविधिहरू चाहिँ पूर्ण रूपमा फ्री हुन्छन् फेरि त्यो। जस्तै भोलि कसैले चाहिँ विभिन्न किसिमको गतिविधि, राफ्टिङ हाले फ्री हुन्छ अरे फेरि त्यो, बोटिङ गऱ्यो फ्री हुन्छ त्यो तपाईँको, उसको हामी ट्याक्स लाउँदैन फेरि त्यो। उसको लागि पनि धेरै ठुलो अवसर हो, त्योभन्दा ठुलो अवसर के हो त्यो बिजनेसकर्ताहरूको लागि फेरि त्यो। होइन, जति तपाईँको गाडीहरू चाहिँ जान्छन् त्यहाँ अब टुरिस्ट चाहिँ बसहरू जालान्, जिपहरू जालान्, सबै त्यो सबै फ्री गराइदिनु त्यो। भनेको एक वर्षको लागि प्रचारका लागि चाहिँ व्यापक प्रचारका लागि हामीले गर्छौँ त्यो। यस किसिमको चाहिँ हामीले गति सम्झेका छौँ। 1 गतेका लागि चाहिँ हामीले रारामा हामीले चाहिँ ओपनिङ मात्रै गर्ने भनेका चाहिँ छौँ। त्यहाँ ओपनिङको तयारी भएको चाहिँ छ। यसका लागि चाहिँ प्रधानमन्त्री जानुहुन्छ 1 गते, 29 30 गते साँझ पुग्नुहुन्छ। 30 गतेको प्रोग्राम भनेको तपाईँको चाहिँ यहाँबाट ढोरपाटन, ढोरपाटन हुँदै से फोक्सुन्डो, से फोक्सुन्डो हामी छायानाथ, छायानाथबाट साँझ बास बस्ने तपाईँको रारातालमा हुन्छ। फेरि त्यो सबै हामीले बोलाइएका जुन हाम्रा चाहिँ पाहुनाहरू त्यहाँ पुगिसक्नुहुन्छ 30 गते साँझ। अनि 31 गते बिहान हामीले चाहिँ त्यसपछि प्रधानमन्त्रीले चाहिँ अब त्यहाँ देशवासीकै नाममा सम्बोधन गर्ने भन्नुभएको चाहिँ छ, उहाँले सम्बोधन गर्नुहुन्छ। र त्यसपछि हामीले फुड फेस्टिभल पनि हामीले भनेका चाहिँ छौँ। बिहानको चाहिँ अब खाना, खाजा भनौँ फेरि बिहानको अन्य नास्ता बिहानको खान्छ। त्यसपछि अब अर्को फेरि अब माथि हिल्सातिरको चाहिँ अर्को त्यहाँको फेरि हिल्सासम्म त्यहाँ अध्ययनका लागि त्यहाँ जाने भन्ने छ। त्यहाँ मुख्य काम भनेको त हिल्सा नाकाको सम्भाव्यता अध्ययनका लागि फेरि थियो। तुरुन्तै चाहिँ अब चाइना भ्रमणमा प्रधानमन्त्री जाँदाखेरिमा त्यो नाका चाहिँ ओपन गर्नुपर्छ। यसका लागि आवश्यक चाहिँ हामीले पहल गर्नका लागि प्रधानमन्त्री स्वयं उहाँलाई लिएर हामी नाका चाहिँ हामीले अवलोकन गराउँछौँ। त्यसपछि हामी 10:30 बजे अनि हाम्रो औपचारिक रूपमा यो पर्यटन वर्षको चाहिँ उद्घाटन हामीले गर्छौँ र त्यो उद्घाटन गरिसकेपछि त्यसपछि अब हामीले कालीकोटको पचाल झरनामा हामी लिन्छौँ, त्यसपछि जुम्ला लिन्छौँ र साँझ हामी 1 गते साँझ सुर्खेतमा आउने कार्यक्रम छ भने सुर्खेतमा हामीले केही कार्यक्रम चाहिँ गरेर 2 गते मात्रै प्रधानमन्त्री विदायका चाहिँ हामीले बाहिर पठाउँछौँ। अब यसको लागि आवश्यक तयारी त्यहाँ बस्ने, खाने, त्यसो भए त्यहाँ जाने व्यवस्थाका लागि चाहिँ व्यापक तयारी चाहिँ भइरहेको छ र सबै सरकार त्यो व्यवस्थापन जुटिरहेको छ।
हस्, प्रदेश सरकारले सफलता पाओस् शुभकामना, यहाँको नेतृत्व सफल रहोस् शुभकामना।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले प्रदेश 6 का मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसँग कर्णाली प्रदेशको विकासको बारेमा कुराकानी गऱ्यौँ। अझ पुनः यस्तै विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।